गाइनेकोमेस्टियाले पेसेन्टलाई कतिसम्म असर गरेको हुन्छ भन्ने यो चाहिँ हाम्रो मैले एक्सपिरियन्स गरेको चाहिँ one of the extreme story नै होला होइन। एकजना पेसेन्ट हामीसँग आउनुभएको थियो लाइक एक महिना जस्तो अगाडि। अनि उहाँले चाहिँ पहिला आफ्नो गाइनेकोमेस्टियाको सर्जरी कुनै अर्को ठाउँमा गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँको प्रब्लम भनेको चाहिँ कतै पछि वुन्डहरू इन्फेक्सन भएछ अनि त्यो चेस्टको एरियामा लाइक एकदम वाइट स्कारहरू बनेछ होइन। अनि प्लस उहाँको अलिकति एउटा साइडमा चाहिँ ग्ल्यान्ड चाहिँ कम्प्लिट एक्सिजन नभएकोले उहाँ चाहिँ अब आफै एकदमै त्यसले मेन्टल्ली लाइक एकदमै विक्षिप्त हुनुभएको कन्डिसन थियो होइन। अनि त्यो कारणले गर्दा उहाँ चाहिँ लगभग 2 वर्ष जस्तो अगाडि सर्जरी गरिसक्नुभएको। अनि like so much of psychological pain, एकदम मेन्टल्ली एकदमै धेरै पेनमा गएर लाइक डिप्रेसनको औषधि खाएर कति समय खानुभएको रहेछ। अनि त्यसपछि कलेजबाट ड्रप आउट, कलेज पढ्न छोडिदिनु भएको, फर्स्ट इयर कलेज पढ्ने स्टुडेन्ट कलेजबाट त्यही कारणले गर्दा कलेज छोडिदिनु भएको। अनि त्यसपछि इभन द सुसाइडल टेन्डेन्सी है, उहाँले चाहिँ त्यसपछि समाउ हाम्रो मेरो भिडियो देख्नुभएछ होइन। अनि मेबी अब सोल्युसन हुनसक्छ भन्ने हिसाबले चाहिँ एक महिना अगाडि मलाई रिच आउट गर्नुभयो, ओपिडीमा आउनुभयो। लाइक उहाँको सबै कुराहरू हेर्दाखेरि I can understand है, उहाँ साइकोलोजिकली एकदमै लाइक पेनमा हुनुहुन्थ्यो भन्ने कुरा है। Like he was not able to do anything होइन। यो उहाँको आफ्नो सबै स्टोरिजहरू भन्नुभयो। मैले सुसाइडै कमिट गर्ने प्लान गरेको थिएँ होइन, ल त्यही पनि म लास्ट ट्राई गर्छु, कोसिस गर्छु भनेर एकचोटि भेट्न आएको भन्नुभयो होइन। त्यसपछि अब हामीले राम्रोसँग हेऱ्यौँ उहाँको सबै कन्डिसन्सहरू होइन। एक त काउन्सिलिङ पनि एकदम इम्पोर्टेन्ट हुन्छ यस्तो कुराहरूमा। उहाँलाई काउन्सिलिङ सक्दो हाम्रो साइडबाट सक्ने काउन्सिलिङहरू गऱ्यौँ होइन। साइकेट्रिक कन्सल्टेसनको लागि पठायौँ। तर उहाँ त्यो मल्टिपलचोटि गरिसक्नु भएको थियो है साइकेट्रिक कन्सल्टेसन्स पहिले पनि, it was not working होइन। मेडिसिनहरू पनि खाइराख्नु भएको थियो। तर प्रपरली अब उहाँको चाहिँ पुरै फोकस भनेको चाहिँ त्यो निप्पल एरिया, पफी निप्पलहरू थियो होइन। त्यसले गर्दा उहाँलाई चाहिँ एकदमै ठुलो असर गर्यो भन्ने थियो। अनि हामीले चाहिँ उहाँको सर्जरी प्लान गर्दा चाहिँ अब त्यस्तो एग्रेसिभ सर्जरी पनि प्लान गरेनौँ। फर्स्ट हामीले उहाँलाई बुझाएर लाइक स्टेप बाई स्टेप गरौँ भन्ने हिसाबले चाहिँ हामीले पहिला चाहिँ let's do उहाँको पफी निप्पल थियो, एकदमै लाइक एकदम प्रोमिनेन्ट निप्पल थियो है, प्रोमिनेन्ट निप्पल थियो। पफी निप्पललाई चाहिँ हामीले फर्स्ट त्यो रिड्युस गर्ने र त्यसलाई चाहिँ पार्सियल्ली रिड्युस गर्ने प्लान गऱ्यौँ होइन। अनि त्यसपछि पनि भएन भने will do, त्यसपछि हामी अरू स्टेपहरू लिन्छौँ भनेर उहाँलाई राम्रोसँग सम्झायौँ। त्यसपछि फर्स्ट फेजमा चाहिँ हामीले पफी निप्पल रिडक्सन गऱ्यौँ होइन। लाइक आज अपरेसन गरेको आज 10 डेजपछि चाहिँ मलाई भेट्न आउनुभएको थियो। लाइक he was change है, एकदमै different, like I can see like satisfaction है, उहाँ चाहिँ फेसमा डिफ्रेन्ट सेटिस्फ्याक्सन थियो। अनि अहिले केही मलाई इस्यु छैन, अब I'm okay, I'm good भन्ने एकदमै अलिकति कन्फिडेन्स देख्थेँ म होइन, कन्फिडेन्स भएको फेसमा पनि। अनि रिजल्ट वाज अल्सो नाइस होइन, मैले चाहिँ हेरेँ सबै ठिक थियो, पफिनेस पनि केही पनि थिएन। अनि लाइक अब उहाँलाई त्यसपछि अब चाहिँ म पढ्छु होइन, अब चाहिँ म चाहिँ like I focus on my life होइन, म अब चाहिँ चेन्ज हुन्छु भन्ने त्यो कुरा सुनेपछि like it was really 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 होइन, त्यो कति मिनिङफुल हुन्छ हाम्रो सर्जन्सहरूको लागि होइन भन्ने कुरा लाइक इट्स भेरी इमोसनल पनि हो कुरा है। अनि लास्टमा जाने बेलामा लाइक खुट्टामा ढोग्न आउनुभयो, लाइक इट्स भेरी इमोसनल है। लाइक एकदमै एकदम ह्याप्पी लाग्छ है कहिले कहिले यस्तो पेसेन्ट्सहरू, like we can make very big change है। कस्मेटिक सर्जरी भनेको त्यही भएर सधैँ लाइक इट्स नट ब्युटिफाइङ मात्रै हुँदैन, लाइक लट्स अफ केसमा यो साइकोलोजिकल इम्प्याक्ट पनि हुन्छ है पेसेन्ट्सहरूलाई। अनि हामीले त्यो प्रब्लमहरू सल्भ गर्न पाउँदाखेरि चाहिँ like it's really really worth है practicing as a plastic surgeon जस्तो लाग्छ है। Really really touching story, really happy for the patients है। Thank you.